नेपालका लेग स्पिनर सन्दीप लामीछाने शुक्रबार आईसीसी विश्वकप क्रिकेट लिग 2 मा 100 विकेट लिने पहिलो बलर बनेका छन्। सन्दीपले विश्वकप लिग 2 मा समग्रमा 47 इनिङ्समा 100 विकेट पूरा गरेका हुन्। पहिलो सिजनमा उनले 31 मध्ये 30 इनिङ्समा 72 तथा चालु सिजनमा उनले 18 मध्ये 17 इनिङ्समा 30 विकेट हात पारेका छन्। अहिले एक दिवसीय खेलमा सन्दीप अर्को रेकर्ड नजिक रहेका छन्। एक दिवसीय इतिहासमा सबैभन्दा कम खेलमा 150 विकेट लिने विश्व कीर्तिमान अस्ट्रेलियन फास्ट बलर मिचेल स्टार्कको नाम रहेको छ। उनले 77 एकदिवसीय खेलमा 150 विकेट लिएका थिए। स्टार्कलाई सन्दीपले पछ्याइरहेका छन्। उनको नाममा रहेको विश्व कीर्तिमान बराबरी गर्न सन्दीपलाई 8 विकेट आवश्यकता रहेको छ। सन्दीपले अहिलेसम्म 69 एकदिवसीय खेलमा 67 इनिङ्समा बलिङ गरी 142 विकेट लिएका छन्। स्टार्कले भन्दा कम खेलमा सन्दीपले 150 विकेट लिएको सङ्ख्या बराबरी गर्न पनि एकदिवसीय खेलमा यो उपलब्धि हात पार्ने विश्वकै पहिलो बलर हुनेछन्। एकदिवसीय खेलमा स्टार्कपछि कम खेलमा 150 विकेट लिने बलर पाकिस्तानका सकलिन मुस्ताक हुन्। उनले 78 खेलमा 150 विकेट लिएका थिए। यसैगरी अफगानिस्तानका राशिद खानले 80 तथा भारतका मोहम्मद सामीले 80 खेलमै 150 विकेट लिएका थिए। विश्व क्रिकेटका नाम चलेका फास्ट बलर न्युजिल्यान्डका ट्रेन्ट बोल्टले 82 तथा अस्ट्रेलियन ब्रेट लीले 84 खेलमा 150 विकेट हात पारेका छन्। सन्दीप समक्ष घरेलु मैदानमै यो कीर्तिमान बनाउने अवसर जुरेको छ। विश्वकप लिग 2 अन्तर्गत मङ्गलबार नेपालले ओमानसँग प्रतिस्पर्धा गर्नेछ। अहिले चलिरहेको सिरिजमा नेपालको अन्तिम खेल नै ओमानसँग रहेको छ। यसको केही दिनपछि नै नेपालले अर्को विश्वकप लिग 2 खेल खेल्नेछ, जहाँ नेपालले 4 खेल खेल्नेछ। ती 4 खेलमा सन्दीपले स्टार्कको कीर्तिमानी तोड्ने अवसर भने मिल्नेछ। सन्दीपले अहिले युएई र ओमान सम्मिलित विश्वकप लिग 2 मा 7 विकेट लिइसकेका छन्। ओमानसँगको खेलमा उनी आफ्नो विकेट सङ्ख्या थप गर्न सक्नेछन्। 100 विकेटमा सन्दीपकै विश्व कीर्तिमानी पनि रहेको छ। एक दिवसीय खेलको इतिहासमा सन्दीपले कम खेलमा 100 विकेट लिने विश्व कीर्तिमान आफ्नो नाममा राखेका छन्। उनले यो उपलब्धि केवल 42 खेलमा हात पारेका थिए। 21 अप्रिल 2023 को सिजनमा उनले किर्तिपुर मैदानमै ओमान विरुद्ध विकेट लिँदै एक दिवसीय फर्म्याटमा कम खेलमा 100 विकेटको रेकर्ड बनाएका थिए। उनले अफगानिस्तानका विश्व प्रसिद्ध लेग स्पिनर राशिद खानको रेकर्ड भङ्ग गरेका थिए। राशिदले 44 खेलमा 100 विकेटको रेकर्ड बनाएका थिए। राशिदले 25 मार्च 2018 मा वेस्टइन्डिज विरुद्धको खेलमा रेकर्ड ब्रेक गरेका थिए। सन्दीपले रसिदको रेकर्ड 5 वर्षपछि तोड्न सफल भएका थिए। ओमानका बिलाल खानले 49 खेलमा 100 विकेट पुरा गरे। 50 विकेटको विश्व कीर्तिमान भने श्रीलङ्काका बलर अजन्ता मेन्डिसको नाममा रहेको छ। उनले 19 खेलमा 50 विकेट हात पारेका थिए। यो विधामा नेपालका सन्दीप दोस्रो स्थानमा रहेका छन्। सन्दीपले 22 एकदिवसीय खेलमा 50 विकेट हात पारेका थिए। सन् 2022 मार्च 26 मा उनले पपुवा न्युगिनी विरुद्ध विकेट लिँदै एक दिवसीय खेलमा 50 विकेटको सङ्ख्या पार गरेका थिए। संयोग कस्तो छ भने सन्दीपले धेरैजसो क्रिकेटमा बनाएका रेकर्ड किर्तिपुर मैदानमै रहेको छ।